आजको हाम्रो विषय शनिवासरीय विषय ज्योतिष, वास्तु, उपचार पद्धति यिनमा केन्द्रित रहेको छ। म तुलसी भारद्वाज निरौला यसमा केही कुरा राख्नका लागि उपस्थित भएको छु। ज्योतिष शास्त्रसँग जोडिएर, सन्तान उत्पादनसँग जोडिएर जन्मकुण्डलीको पञ्चम स्थानलाई लिइन्छ र त्यसको उपचार पद्धति अन्तर्गतमा मैले अहिले खोज्दै गरेको छ। आयुर्वेदको एक किसिमको पद्धति रहेछ, ज्योतिषशास्त्रको आफ्नो किसिमको पद्धति रहेको छ, अध्यात्मसँग जोडिएको पद्धति छ ज्योतिषशास्त्रमा बढी मात्रामा, हरिवंश पुराण जस्ता कुराहरू। योग शास्त्रमा, योगमा, योगासनमा आफ्नो किसिमको प्रक्रिया रहेछ। आज हामीले ती प्रक्रियाहरू प्रयोग गरेका छौँ जुन निसन्तान दम्पतिका लागि गर्ने प्रक्रियाहरू भनेर अघि हामीले प्रयोग गरेका थियौँ। त्यो केही राख्ने प्रयास गर्छु। योगासन हो नै उपचार र हो नै पछि कुनै स्थानमा समस्या आउँछ, त्यो समस्या आउन भन्दा पहिला नै शरीरलाई तन्दुरुस्त बनाउने, हृष्टपुष्ट बनाउने, तागतवान बनाउने भन्ने प्रक्रिया रहन्छ योग शास्त्रमा। यो हात चलाएको चलाइ चलाएको चलाइ गऱ्यो भने यहाँनिर डह्रो हुन्छ, काँटी ठोक्दाखेरि ठोकेको ठोकै ठोकेको ठोकै गऱ्यो भने यहाँ डह्रो हुन्छ, दुख्दैन। हिँडेको हिँडे हिँडेको हिँडे गऱ्यो भने खुट्टा डह्रो हुन्छ, दुख्दैन। भारी बोकेर हिँडिरहेको भने गर्दन सर्दन डह्रो हुन्छ, दुख्दैन। शरीरले त्यो स्थानमा चाहिने ऊर्जा, चाहिने शक्ति प्रदान गर्छन् भने त्यस्तै योगासनमा सन्तान उत्पादनका लागि पनि सन्तान उत्पादन गर्न प्रयोग हुने अङ्ग प्रत्यङ्गको कसरत बढी मात्रामा गर्ने त्यही प्रक्रिया रहँदो रहेछ, त्यही स्थानलाई चलाउने प्रक्रिया रहँदो रहेछ। त्यो चलाउने प्रक्रियामा आज हामीले अघि गरेका थियौँ मण्डुकासन, मण्डुक जस्तो आसन अस्ति अस्ति पनि हामीले गर्दै थियौँ। अर्को शशकासन भनेर गरेका छौँ, आज नयाँ होला पक्कै पनि त्यो शशक आसन। यो हातलाई राखेर वज्रासनमा बसेर अनि हातलाई राखेर अगाडि निहुरेर तनक्क तन्किने प्रक्रिया, यसलाई पेटलाई बढी मात्रामा चलाउने, कुन कुन तरिकाले पेटलाई चलाइन्छ र मल मूत्रद्वारलाई खिच्ने छोड्ने, खिच्ने छोड्ने भन्ने प्रक्रियासँग जोडिँदो रहेछ। हलासन, हलासन भन्दा नामबाट थाहा पाइन्छ होला हो। अनि सर्वाङ्गासन, सर्वाङ्गासन जे होस् जताबाट भए पनि यो चिजलाई चलाउने, यो चिज, यो यति अङ्गलाई कसरी हुन्छ चलाउने, चलाएको चलाइ गर्ने, त्यसलाई मरेक मुलुक बनाउने, के गर्ने। स्वस्थ अवस्थामा यी चिजहरू गर्दा केही बिग्रिँदैन यदि अन्य स्वस्थ अवस्था छ भने। अब त्यसमा केही समस्या छ भने यी चिज चलाउन अलिक सावधानी अपनाउनु पर्छ। तर यी चिजमा सँगसँगै पाचन प्रक्रिया भएका कारणले गर्दा, पेट सञ्चालन गर्ने भएका कारणले गर्दा मल मूत्र रहँदाखेरि यिनको कसरत गर्नु राम्रो हुँदैन। मजाले मलमूत्र त्याग गरेपछि मात्रै गर्नुपर्छ। सँगसँगै अब यहाँनिर हामी ग्रह जोड्छौँ। अब ग्रहमा अङ्ग विभाजन भनेर राखिएको हुन्छ, कुन ग्रह कुन अङ्गसँग सम्बन्धित छ भनेर। अनि त्यसभित्र पनि कुण्डलीमा सन्तान उत्पादनको लागि बाधा गर्ने किसिमको ग्रह नीच छ, शत्रुगृही छ, नराम्रो स्थानमा छ भने त्यो अङ्ग कुन अङ्ग हो हाम्रो शरीरको? बृहस्पति छ मस्तिष्क, मस्तिष्कको काम बढी मात्रामा गर्छ बृहस्पतिले। त्यसको सञ्चालन अघि हामीले उल्टो अङ्कको स्मरण जस्तै 9 8 7 6, यो भित्रको कसरत हो, यो बाहिरको होइन, यो एकदम भित्रको कसरत हो। यो मस्तिष्कको मानसिक कसरत, मस्तिष्कको शारीरिक कसरत हुन्छ अङ्ग मन्त्रले भर्र भन्दाखेरि त्यसलाई कम्पन हुन्छ, थर्कामान हुन्छ मस्तिष्कको। तर मस्तिष्कको मानसिक कसरत उल्टो अङ्कको स्मरण जस्तै अन्य हुन्छन्। शुक्र कमजोर भयो भने यौनाङ्गहरूको यौनको सँग सन्दर्भ जोडेको लिङ्ग गुप्ताङ्गको बारेमा यिनका बारेमा कसरत गर्ने भन्ने कुराकानी रहन्छ। शनि रह्यो भने खुट्टाका बारेमा बढी मात्रामा कसरत गर्ने, बृहस्पतिले हड्डीलाई पनि सञ्चालन गर्छ। अनि जस्तो अघि हामीले शीतली प्राणायाम गऱ्यौँ, चन्द्रमा विकुपित छ, निच छ, खराब छ, औँसी छेकामा जन्मिएको तपाईँ हामी छौँ र त्यस भएर अनि सन्तानमा पनि समस्या भइरहेको छ भने त्यो ग्रहको कमजोरी अवस्थालाई हेरेर त्यो ग्रहको उपचार योग आसन अन्तर्गतमा योगासनमा कुन चाहिँ अङ्ग त्यहाँनिर नजिक पर्छ त्यो कुण्डलीको कमजोरी अवस्था त्यसलाई सञ्चालन गरिदिने र केही दिन पछाडि हामीले आफैले हेर्न सक्छौँ हाम्रो कमजोरीपन के रहेको छ भनेर थाहा पाउन सक्छौँ। हामी केन्द्रित चाहिँ सन्तान उत्पादनमा केन्द्रित रहँदैछौँ र योगासनमा केन्द्रित रहँदैछौँ। फेरि यसको खोज्ने प्रक्रिया चाहिँ यता ज्योतिषशास्त्रबाट म खोज्दै आएको छु, कहाँबाट कमजोरी भयो त? किन कुनै पनि समस्या एउटा मात्रै समस्याका कारणले गर्दा आउँदैन। वा टाउको दुख्ने समस्याहरू सामान्यतया 90% आँखाका कारणले गर्दा हुन्छन् भनिन्छ। आँखामा कमजोरी भयो भने 90% चाहिँ टाउको नै दुख्छ। तर सबै टाउको दुखाइहरू आँखाकै कारणले गर्दा मात्रै होइनन्, अरू पनि छन् टाउको दुख्ने समस्या। त्यस्तै सन्तान उत्पादनका लागि भएन, किन भएन भन्ने खोज्ने प्रक्रिया अन्तर्गतमा ग्रहले पारो प्रभाव, हाम्रो खानपानले पारो प्रभाव, खानपान त्यस किसिमका तिक्त, लवण, कसाय, यो विभिन्न किसिमका भनिन्छ, तितो, पिरो, अमिलो, टर्रो चिजहरू बढी मन पराउने मान्छेको यस किसिमका चिजहरू कम हुन्छन् भनेर त्यहाँनिर उल्लेख गरिएको छ। जस्तो पुरुषले बढी मात्रामा खैनी खान्छ, चुरोट खान्छ वा ल्वाङको त्यो टाउको बढी मात्रामा, माथिको टुप्पो बढी मात्रामा खान्छ भने पुरुषको शुक्रकीट शुक्राणु पातलो हुन्छ र गर्भ रहँदैन भनिन्छ। परापूर्वकालमा ल्वाङलाई चाहिँ परिवार नियोजनको लागि प्रयोग पनि गरिएको भनेर मैले कहीँ सुनेको पढेको थिएँ। र ल्वाङले चाहिँ त्यस्तो गर्छ अरे, भनेको कमजोर बनाउँछ अरे। त्यस्तो तिक्त, लवण, कसाय, पिरो, चिल्लो, पिरो, अमिलो, टर्रो खाएका कारणले गर्दा भएन कि त्यो खान मन पराउने किसिमको पनि ग्रह हुन्छ। फेरि ग्रहमा हामी जैमिनी ऋषिले ग्रहलाई क्रूर ग्रह भन्नु ठिकै छ, तर पापी ग्रह भन्न पाइँदैन, पाप ग्रह भन्न पाइँदैन भन्नुहुन्छ उहाँहरू, अथवा जैमिनी ऋषिले त्यसो भन्नुहुन्छ। आगोको कामै क्रूर हो, आगोको काम नै जलाउने हो, जलाउने काम उसको काम कार्यपरक, कार्यभेदेन क्रूरता अन्तर्गत भए पनि ऊ पापी होइन, आगो पापी होइन, त्यसरी पापी भन्न पाइँदैन भन्नुहुन्छ। त्यसो हुँदाखेरि क्रूरतापूर्ण किसिमका काम गर्ने ग्रहहरू शनि, राहु, सूर्य, मङ्गल केही हदसम्म चाहिँ यिनीहरूको काम चाहिँ यस्तै किसिमका हुन्छन्। ती ग्रहहरू बलवान छन् र तिनले कसो कसो चन्द्रमासँग शुक्रसँग सम्बन्ध बनाएको छ भने त्यस्तो मन पर्छ, खान मनपर्छ, बढी पिरो खान मनपर्छ, बढी अमिलो खान मनपर्छ, बढी टर्रो खान मनपर्छ। पिरो जिब्रोलाई क्रूरतापूर्ण तरिकाले काम गर्छ, टर्रोले जिब्रोलाई क्रूरतापूर्ण काम गर्छ, तर पापी होइन। पिरो पापी होइन, टर्रो पापी होइन, त्यो प्रकृतिको then हो, प्रकृतिमा चाहिने चिज हो। मात्रा मिलाएर खाइयो भने त्यही ठिक छ, मात्रा मिलेन भने त्यसले असर गर्छ। अब यसले असर गर्ने यो क्रूरतापूर्ण ढङ्गमा काम गर्ने कुनै पनि तितो, पिरो, अमिलो, टर्रो यिनीहरू चिजहरूको मात्रा अधिक भयो भने वा क्रूर ग्रहहरू बलवान भयो भने त्यस किसिमका खानेकुरा बढी मात्रामा खान मनपर्छ त्यो व्यक्तिलाई। त्यस किसिमका खाना बढी मात्रामा खान्छ भने त्यो व्यक्तिको यौनिकताको कमी कमजोरी बनाउँछ फेरि। र त्यस्तो अवस्था रहेको छ भने सोध्ने, जो व्यक्तिको सन्तानमा बाधा भइरहेको छ, उत्पादन भइरहेको छैन भने तिनै व्यक्तिलाई सोध्ने, तपाईँलाई यस्तो यस्तो खानेकुरा मनपर्छ वा त्यो सोध्नका लागि पनि ज्योतिष शास्त्रबाट हेर्ने हो भने शनि, राहु, केतु, मङ्गल, सूर्य यी क्रूर ग्रह अन्तर्गत पर्छन् भने, यी ग्रह बलवान छन् भने तपाईँलाई यस्तो खानेकुरा मनपर्छ सोध्ने पहिला। अनि हो त्यो कुरालाई कमी गर्नु। अब कमी गरिसकेपछि फेरि यतापट्टि अर्कोपट्टि आउँदाखेरि मधुर किसिमको स्वाद भएको खानेकुरा, यहाँ यस्तो अनौठो किसिमको एउटा सिद्धान्त रहेको छ, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध यसरी बताइन्छ, राम्रो सम्बन्ध भनेर। र विवाहको पहिलो महिनालाई मधुमास भन्ने प्रचलन रहन्छ। मधुमास, मधु भन्ने शब्द प्रयोग भएको छ। मधु, मह, मायालु तरिकाले शरीरमा काम गर्ने मह, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध। आयुर्वेदमा निसन्तान दम्पतिका लागि दिइने उपचार पद्धति अन्तर्गतमा मह एकदम महत्त्वपूर्ण रहन्छ र महलाई महाऔषधि पनि भनिन्छ। जुन चिजलाई महाऔषधि भन्नका लागि त्रिदोष समानार्थम, सन्निपात दोष समानार्थम भनेर बताइन्छ। कफ, पित्त, वात तिनै किसिमका दोषको शमन गर्नका लागि एउटै कुनै घटकले काम गर्छ भने त्यसलाई महाऔषधि भनिन्छ। तुलसी, मह यिनीहरू महाऔषधि हुन्। मनतातो पानी, गाईको दुध महाऔषधि हुन्। सबैतिर मिसाउन मिल्ने, सबै रोगमा मिसाएर खान मिल्ने भनेको धेरै रोगमा, सबै नभनौँ यहाँनिर, धेरै रोगमा हो। त्यहाँनिर निसन्तान दम्पतिका लागि मह दिइन्छ। मधुर सम्बन्ध, सुमधुर सम्बन्ध अनि मधुमास। विवाहको पहिलो महिनालाई किन भन्नु पर्यो मधुमास? मधु भन्ने शब्द किन ल्याउनु पर्यो यहाँ? अर्कै शब्द ल्याउँदा हुन्थ्यो, ल ठिक छ। हामीले त मधुमास भन्ने प्रयोग गर्यौँ अरे, पश्चिमाहरूले त्यसलाई ह्याप्पी मुन भन्दा हुन्थ्यो, फन्नी मुन भन्दा हुन्थ्यो, स्विट्स मुन भन्दा हुन्थ्यो, राम्रा शब्दहरू छन्, तर हन्नी मुन भन्नुहुन्छ त्यहाँ उहाँहरू। हन्नी भनेको मह। महसँग, विवाहसँग, दाम्पत्य जीवनसँग, मधुर सम्बन्धसँग, स्विट्स सम्बन्ध भनौँ, कसो कसो सम्बन्ध छ? अब अघिको हामीले कुराकानी गर्दै गरेको तिक्त, लवण, कषाय, पिरो, तिरो, टर्रोको कुरालाई घटाउनका लागि महको प्रयोग गर्छौँ। मह प्रयोग गरेपछि तिनलाई चिल्लोपन, धेरै चिल्लो खाएर भित्र एकदम अप्ठ्यारो भएको छ भने होइन, त्यसलाई पनि जान्छ। हामीले दिल्लीको गौतम गुरुलाई पनि यो कुरा थाहा छ। शिवजीको पञ्चामृत स्नानमा घिउको स्नान गरिसकेपछि चिल्लोलाई हटाउनका लागि चिनी महको प्रयोग गरिन्छ। त्यहाँ त्यो हटाउनका लागि शरीरको भित्रको चिल्लोपनले पारेको आक्रान्त अवस्थालाई हटाउनका लागि महको प्रयोग गर्ने, भित्रबाट बिस्तारै बिस्तारै त्यसले लान्छ। अधिक चिल्लो खाएका कारणले गर्दा बिग्रिएको छ भने भन्ने कुरा यहाँनिर जोड्यौँ। यो ग्रहसँग जोडेर अनि फेरि उपचारसँग जोडेर सन्तान निसन्तान दम्पतिलाई दिइने उपचार पद्धति यति उत्कृष्ट हुँदो रहेछ, विज्ञानपरक रहेछ। ऋषिमुनिहरूले कसरी खोज्नुभयो, कसरी पत्ता लगाउनु भयो, यो त एकदम अनौठो हुँदो रहेछ। खोज्दै खोज्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि अब कति भेट्न सकिन्छ, कति पत्ता लगाउन सकिन्छ, बिस्तारै खोज्दै जाने प्रक्रिया छ। म खोज्दैछु, यही विषयमा केन्द्रित रहेर अलिकति बढी खोज्ने मन छ। यहाँनिर हामीले थोरै समीक्षा पनि गर्नुपर्ने छ हाम्रो जुमको, र गुरुदेवलाई म यो सुनाउन पनि मन गर्दैछु यो विषयहरू। यहाँनिर अहिले पछिल्लो समयमा टेस्ट ट्युब बेबी भनिन्छ, यो प्राकृतिक ढङ्ग होइन। प्राकृतिक ढङ्गबाट गरिएको उपचार पद्धति जति आधिकारिक, प्रामाणिक र शरीर मस्तिष्क तरोताजा हुन्छ त्यति तरोताजा हुँदैन। मानौ अर्ग्यानिक खेती र हाइब्रिड खेती भन्छ नि, हाइब्रिडबाट ठुल्ठुलो फल्ला, सग्लो देखिएला, तर अर्ग्यानिक च्याउसो होला, तर पनि त्यहाँ भएको गुण अर्ग्यानिकमै हुन्छ र अर्ग्यानिक तरिकाले, प्राकृतिक तरिकाले सन्तान उत्पादनका लागि गरिने उपचार पद्धतिहरू आयुर्वेदमा कस्तो रहन्छ, ज्योतिषमा कस्तो रहन्छ, योगशास्त्रमा कस्तो रहन्छ, यसको दोष कसरी बताइएको छ, यी कुराहरू खोज्ने प्रयास गर्दैछु म। नवराजज्यूले केही लेख्दै हुनुहुन्छ र हामी बीचबीचमा यो हाम्रो जुमलाई कसरी राम्रो गरी अगाडि बढ्ने भन्ने कुरा पनि हिजो अस्ति पनि चर्चा चल्दै थियो। नवराजज्यू यसमा एकदम भित्रबाट के गरौँ कसो गरौँ भन्दै हुनुहुन्छ, यति धेरै आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै हुन्छ पनि भन्दैछु म पनि। अस्ति हाम्रो भक्तिनारायण गुरुदेवसँग कुरा हुँदै थियो यो विषयमा पनि, बिस्तारै जान्छ, हामीले राम्रै काम गरेका छौँ। पहिलो प्राथमिकता आफ्नो शरीर, आफ्नो मस्तिष्क आफ्नो लागि राम्रो हो भन्ने कुरा आफू स्वयंमा ढुक्क भएपछि, पहिलो आफू ममा ढुक्क भए म भने अरू कामहरू सबै ती दोस्रो प्राथमिकताका कुरा हुन्। म भ्याउँदिनँ भन्न म सक्छु यदि मेरो काम, मेरो जीवनमा मेरो नियन्त्रण छ भने। मेरो नियन्त्रणै छैन भने त अर्काले लगिदिइहाल्छ, होइन? यो चाहिँ महत्त्वपूर्ण हो अरूभन्दा भन्ने छ भने त मैले निर्णय गर्न सक्छु। अनि यो मेरा लागि हो, मेरो शरीरका लागि हो। दिउँसो राति कमाउने काम गर्ने मेरा लागि मात्रै होइन, परिवारका लागि, साथीभाइका लागि, इष्टमित्रका लागि पनि हुन्छ, के के हुन्छ, तर आफ्ना लागि हो भन्ने कुरा आफूले पहिला महसुस गरेर अनि हामी नियमित उपस्थित हुन थाल्यौँ भने बिस्तारै बिस्तारै सङ्ख्या बढ्दै जान्छ। समय अब 4 मिनट जतिको बाँकी छ, केही कुरा राख्नुहुन्छ नवराजज्यू? के टिप्दै हुनुहुन्छ, केही कुरा राख्नुहुन्छ हजुर? छोटोमा हजुरको माइक अन, माइक अफ छ, म खोलौँ यहाँबाट, म खोल्छु।
गहन अध्ययनबाट तुलसी गुरु साँच्चीकै यो मैले भन्ने गरेको छु, हाम्रो अनुपातमा तुलसी गुरु यो कलियुगको कृष्णजी भनेर भन्ने गरेको छु मैले। तपाईँको अध्ययनशीलतामा गहिराईसम्म पुगेर निचोड निकाल्ने जुन कोसिस गरिरहनु भएको छ, यसमा हृदयदेखि नै सम्मान गर्न चाहन्छु म। र जुन शुक्राणुको बारेमा निकै चर्चा गर्नुभयो, यो धेरै गहिराईमा पुग्नुभयो र यसमा केही शास्त्रहरूमा के भनिएको छ भने मह, वरको पञ्चाङ्ग र शुक्राणी भन्ने एउटा बुटी छ झार, त्यो चाहिँ म तपाईँलाई अहिले पनि देखाइदिन सक्छु, त्यो एकै मिनट। यो शुक्राणी बुटी हो, यसलाई त्यसको फल यस्तो छ र यो मिलाएर एक महिनासम्म त्यसमा ग्रहहरूको पनि यहाँले होइन भनिसक्नु भएको छ, ग्रहहरूको पनि समायोजन यसमा जरुरी छ र त्यसलाई ग्रहहरूलाई शान्त बनाएर तिनीहरूलाई चाहिने तत्त्वहरू विधिहरू तयार पारेर यी द्रव्यहरूको सम्मिश्रण गरेर एक महिनासम्म लगातार लगभग एउटा बयरको गेडा जति तिनटैको बराबर मात्रा मिलाएर महमा मिलाएको बोटीलाई बिहान एउटा बेलुका एउटा कन्टिन्यू 30 दिनसम्म खाने गर्यो भने तपाईँको चाहिँ शुक्र शुद्ध हुन्छ भनेर लेखिएको छ।
हामी मङ्गलबार हजुरले यो चर्चा गर्नुहोला। डिल्लीराम गाैतम गुरुदेव केही बोल्नुहुन्छ हजुर? हजुरको आवाज 1 मिनट बाँकी छ अब त।
छैन, राम्ररी आजको सत्सङ्ग लिइरहेको छ। बिहान योगासन भयो, प्राणायाम भयो, यसैलाई व्यवस्थित गरेर लिएर जाउँ। यसरी नै खारिँदै, यसरी नै गम्भीर हुँदै आफ्ना चिन्तनहरू आउँदै गरौँ, सबैलाई राम्रो हुन्छ। किनभने तपाईँले जुन विषय अध्ययन गरिराख्नु भएको छ, तपाईँहरूले प्रस्तुत गर्दै जाँदा त्यसमा अझै निखार आइरहेछ, अझै राम्रो भइरहेछ। यसरी नै गहिराईपूर्वक अगाडि बढोस्। यो प्लेटफर्म पनि यसैका लागि प्रयोग हुनेछ भन्ने मलाई लाग्छ।
अरू कुरा के थपौँ र, ठिकै छ। अब सन्तान योगको बारेमा तपाईँले जुन अध्ययन गर्नुभएको छ त्यो सबैका लागि उपयोगी छ। तपाईँले लेख्नु भएको लेख पनि मैले अलिकति हेर्न पाएँ र यस्तै कुराहरू अहिले दिँदै जानुपर्ने अवस्था छ। ठिक छ।
समय सकियो, शान्ति पाठ।
आराम पहिले लगाएको थिएँ।
ओम शान्ति